सुरुमा रहेको छ जिमुस्यो। जिमुस्यो भनेको चाहिँ अफिस रहेको छ है। अफिसलाई चाहिँ जिमुस्यो भनिन्छ। जस्तै स्कुलको हुन्छ नि, अफिस हुन्छ नि, त्यस्तो सबै अफिसलाई चाहिँ जिमुस्यो भनिन्छ। त्यस्तै नेक्स्ट रहेको छ ब्रेक टाइम। ब्रेक टाइमलाई चाहिँ क्युकेई, क्युकेई, क्युकेई भनेको चाहिँ ब्रेक टाइम है। ब्रेक टाइमलाई चाहिँ क्युकेई भनिन्छ। त्यस्तै ओभर टाइमलाई चाहिँ जानग्यौ, जानग्यौ, जानग्यौ भनेको चाहिँ ओभर टाइम है। अब हजुरको टाइमभन्दा चाहिँ धेरै ओभर टाइम काम गर्नुहुन्छ, त्यस्तो ओभर टाइम काम गर्छु भन्नलाई चाहिँ जानग्यौ भन्नुपर्छ है। जानग्यौ भनेको चाहिँ ओभर टाइम रहेको छ। त्यस्तै सरसफाइलाई चाहिँ सौजी, सौजी, सौजी भनेको चाहिँ सरसफाइ रहेको छ है। सौजी गर भन्यो भने चाहिँ यो सरसफाइ गर भनेको भनेर बुझ्नुपर्छ। सरसफाइलाई चाहिँ सौजी भनिन्छ। त्यस्तै बैठकलाई चाहिँ खाइगी, खाइगी, खाइगी भनेको चाहिँ बैठक है, मिटिङ। अब मेरो मिटिङ छ भनिन्छ नि, मिटिङलाई चाहिँ खाइगी भनिन्छ। त्यस्तै कक्षा कोठालाई चाहिँ क्यौसिचु, क्यौसिचु, क्यौसिचु भनेको चाहिँ कक्षा कोठा रहेको छ है। क्लासरुमलाई चाहिँ क्यौसिचु भनिन्छ। त्यस्तै गृह कार्य सिकुदाई, सिकुदाई भनेको चाहिँ गृह कार्य होमवर्क रहेको छ है। क्लासमा चाहिँ होमवर्कलाई चाहिँ सिकुदाई भनिन्छ। सिकुदाई भनेको चाहिँ गृह कार्य रहेको छ। त्यस्तै प्रधानाध्यापकलाई चाहिँ कौच्यौ, कौच्यौ, कौच्यौ भनेको चाहिँ अब प्रधानाध्यापक प्रिन्सिपल रहेको छ है। प्रिन्सिपललाई चाहिँ कौच्यौ भनिन्छ। त्यस्तै परीक्षालाई चाहिँ तेसुतो, तेसुतो, तेसुतो भनेको चाहिँ परीक्षा नि रहेको छ। सिकेन भनेको नि परीक्षा रहेको है। तेसुतो भनेको चाहिँ टेस्ट अब रहेको छ। परीक्षालाई सिकेन पनि भनिन्छ। अब यो चाहिँ तेसुतो भनेको चाहिँ टेस्ट परीक्षा दुवै रहेको छ। त्यस्तै ट्रेनलाई चाहिँ देन्स्या, देन्स्या, देन्स्या भनेको चाहिँ ट्रेन है। ट्रेनलाई चाहिँ देन्स्या भनिन्छ। अब त्यस्तै टिकटलाई चाहिँ किप्पो, किप्पो, किप्पो भनेको चाहिँ टिकट है। अब ट्रेनको टिकट हुन्छ, अब एरोप्लेनको टिकट, जसको टिकट भयो नि टिकटलाई चाहिँ किप्पो भनिन्छ। त्यस्तै समय तालिकालाई चाहिँ जिकोकु हेउ, जिकोकु हेउ, जिकोकु हेउ भनेको चाहिँ समय तालिका है, टाइम टेबल के, आज म यो गर्छु, यो गर्छु, यो गर्छु भनेर लेखिन्छ नि, त्यो समय तालिकालाई चाहिँ जापानिजमा चाहिँ जिकोकु हेउ भनिन्छ। त्यस्तै ट्रेन परिवर्तन गर्नु, ट्रेन परिवर्तनलाई चाहिँ नोरिकाए, नोरिखाए, नोरिखाए भनेको चाहिँ ट्रेन परिवर्तन है। म चाहिँ अब यहाँबाट नोरिखाए गरेर जान्छु हुन्छ नि। अब ट्रेन परिवर्तन गर्नुलाई चाहिँ अब नोरिखाए मास पनि भनिन्छ। यसमा मास थप्यो भने चाहिँ भब बन्छ। नोरिखाए भनेको चाहिँ परिवर्तन गर्नु, ट्रेन परिवर्तन गर्नु रहेको छ। त्यस्तै अब ट्रेन परिवर्तन गरेर चढियो, अब सिट हुन्छ नि, सिटलाई चाहिँ सेकी भन्छ है। सेकी भनेको चाहिँ सिट है। सेकी, सेकी, सेकी भनेको चाहिँ सिट रहेको छ। त्यस्तै टिकट काउन्टरलाई चाहिँ मादोगुची, मादोगुची, मादोगुची भनेको चाहिँ टिकट काउन्टर है। टिकट काउन्टरलाई चाहिँ मादोगुची भनिन्छ। त्यस्तै प्लेटफर्म नम्बर, प्लेटफर्म नम्बरलाई चाहिँ बानसेन, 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 बानसेन भनेको चाहिँ प्लेटफर्म नम्बर रहेको छ है। अब कति नम्बरमा ट्रेन लाग्छ, कता लाग्छ भनेर यो प्लेटफर्म नम्बर हेर्नुपर्छ यहाँ चाहिँ, त्यसलाई चाहिँ बानसेन भनिन्छ। त्यस्तै अब भात खानालाई, भोजनलाई चाहिँ गोहान, गोहान, गोहान भनेको चाहिँ खाना रहेको छ। त्यस्तै पानीलाई चाहिँ मिजु, मिजु, मिजु भनेको चाहिँ पानी है, वाटरलाई चाहिँ मिजु भनिन्छ। त्यस्तै मदिरालाई चाहिँ ओसाके, ओसाके, ओसाके भनेको चाहिँ रक्सी है। मदिरा भन्नु रक्सी भन्ने एउटै रहेको छ। ओसाके भनेको चाहिँ मदिरा रहेको छ। त्यस्तै अब चपस्टिकलाई चाहिँ हाँसी, हाँसी, हाँसी भनेको चाहिँ चपस्टिक रहेको छ है। चम्चा, यहाँको चपस्टिक थाहा नै होला, दुईटा दाउरा सिन्का जस्ताले खाने हुन्छ नि, चपस्टिकलाई चाहिँ हाँसी भनिन्छ। त्यस्तै भान्सा किचनलाई चाहिँ दाई तोकोरो, दाई तोकोरो, दाई तोकोरो भनेको चाहिँ भान्सा रहेको छ है। भान्सा किचनलाई चाहिँ दाइतोकोरो भनिन्छ। त्यस्तै शौचालयलाई चाहिँ तोइरे, तोइरे, तोइरे भनेको चाहिँ शौचालय रहेको छ। अझ यसको पोलाइटमा, अझै सभ्य तरिकामा चाहिँ ओतेआराई पनि भनिन्छ है। ओतेआराई भनेको पनि शौचालय रहेको छ।
त्यस्तै फर्निचरलाई चाहिँ कागु, कागु, कागु भनेको चाहिँ फर्निचर रहेको छ है। फर्निचरलाई चाहिँ कागु भनिन्छ। काजु होइन नि फेरि, कागु भनेको चाहिँ फर्निचर रहेको छ। त्यस्तै खानेकुरालाई चाहिँ ताबेमोनो, ताबेमोनो, ताबेमोनो भनेको चाहिँ खानेकुरा रहेको छ है। अब भात, दाल, तरकारी यस्तो हुन्छ नि खानेकुरा, त्यस्तोलाई चाहिँ ताबेमोनो भनिन्छ। त्यस्तै तरकारीलाई चाहिँ यासाई, यासाई, यासाई भनेको चाहिँ तरकारी है, तरकारीलाई चाहिँ यासाई भनिन्छ। त्यस्तै फलफुललाई चाहिँ खुदामोनो, खुदामोनो, खुदामोनो भनेको चाहिँ फलफुल है, फलफुललाई चाहिँ खुदामोनो भनिन्छ। त्यस्तै किनमेल गर्नुलाई, किनमेललाई चाहिँ खाइमोनो, खाइमोनो, खाइमोनो भनेको चाहिँ किनमेल रहेको छ। खाइमोनो सिमास भनेको चाहिँ किनमेल गर्छु है। सिमास थपियो भने चाहिँ भर्ब भइहाल्छ है। यसमा खाइमोनोमा सिमास थपियो भने चाहिँ खाइमोनो सिमास हुन्छ। यो भनेको चाहिँ किनमेल गर्छु भनेको है। यहाँ चाहिँ खाइमोनो भनेको चाहिँ किनमेल रहेको छ। त्यस्तै फिर्ता पैसा, बाँकी पैसा हुन्छ नि, बाँकी पैसालाई चाहिँ ओचुरी, ओचुरी, ओचुरी भनेको चाहिँ फिर्ता पैसा है। 1000 दियो, 900 छ भने 100 रुपियाँ आउँछ भने चाहिँ अब सामानको चाहिँ अब 100 रुपियाँ चाहिँ ओचुरी भयो है। ओचुरी भनेको चाहिँ फिर्ता पैसा रहेको छ। त्यस्तै पार्किङ स्थल, अब पार्किङ हुन्छ नि, गाडी पार्किङ गर्ने ठाउँलाई चाहिँ च्युस्याज्यौ, च्युस्याज्यौ भनेको चाहिँ पार्किङ स्थल है। च्युस्याज्यौ भनेको चाहिँ पार्किङ स्थल रहेको छ। त्यस्तै मूल्यलाई चाहिँ नेदान, नेदान, नेदान भनेको चाहिँ मूल्य रहेको छ है, प्राइस। अब यो मोबाइल कतिमा हो, यसको प्राइस भनिन्छ नि, त्यस्तो प्राइसलाई चाहिँ नेदान भनिन्छ है। नेदानलाई चाहिँ मूल्य भनिन्छ। त्यस्तै सामानलाई चाहिँ सिनामोनो, सिनामोनो, सिनामोनो भनेको चाहिँ सामान रहेको छ। त्यस्तै लेनदेनलाई चाहिँ तोरिहिकी, तोरिहिकी, तोरिहिकी भनेको चाहिँ लेनदेन रहेको छ है। यसको चाहिँ मेरो अब केही कुरा बाँकी छ, लेनदेन छ भन्नु पर्यो भने चाहिँ तोरिहिकी भन्नुपर्छ है। तोरिहिकी भनेको चाहिँ लेनदेन रहेको छ। त्यस्तै अब खुसी हुनु, खुसीलाई चाहिँ उरेसी, उरेसी, उरेसी भनेको चाहिँ खुसी है। बी ह्याप्पी, म खुसी छु भन्नलाई चाहिँ उरेसी देस भनेर भन्न सक्नुहुन्छ है। उरेसी भनेको चाहिँ खुसी। त्यस्तै दुखीलाई चाहिँ कानासी, कानासी, कानासी भनेको चाहिँ दुखी है। कानासी भनेको चाहिँ दुखी रहेको छ। म चाहिँ आज कानासी छु, कानासी भनेको चाहिँ दुखी रहेको छ। त्यस्तै रोचकलाई चाहिँ ओमोसिरोइ, ओमोसिरोइ, ओमोसिरोइ भनेको चाहिँ रोचक, इन्ट्रेस्टिङ भनेको है। कस्तो ओमोसिरोइ रहेछ भन्नु पर्यो भने चाहिँ, अब कस्तो रोचक रहेछ भन्नु पर्यो भने चाहिँ ओमोसिरोइ भनेर भन्न सक्नुहुन्छ है। ओमोसिरोइ भनेको चाहिँ रोचक रहेको छ। त्यस्तै निराशलाई चाहिँ चुमारानाई, चुमारानाई भनेको चाहिँ निराश है। चुमारानाई भनेको चाहिँ निराश रहेको छ है। अब टेन्सन परेर निराश छ भने चाहिँ त्यसलाई चाहिँ चुमारानाई भनिन्छ। त्यस्तै दुख्नुलाई चाहिँ इताई, इताई, इताई भनेको चाहिँ दुख्नु है। काटेर दुख्छ, केही खुट्टा दुख्छ हिँड्दा, यस्तो दुख्नुलाई चाहिँ इताई भनिन्छ है। इताई भनेको चाहिँ दुख्नु रहेको छ। अब टाउको दुख्नु भन्नु पर्यो भने चाहिँ आतामागा इताई, पेट दुख्नु भन्नु पर्यो भने चाहिँ ओनाखागा इताई। अब यसरी हजुरले वाक्य पनि बनाउन सक्नुहुन्छ। त्यस्तै रमाइलोलाई चाहिँ तानोसी, तानोसी, तानोसी भनेको चाहिँ रमाइलो है, इन्जोय, रमाइलोलाई चाहिँ तानोसी भनिन्छ। त्यस्तै डरलाग्दोलाई चाहिँ कोवाई, कोवाई, कोवाई भनेको चाहिँ डरलाग्दो रहेको छ है। त्यस्तै गाह्रोलाई चाहिँ ताइहेन, ताइहेन, ताइहेन भनेको चाहिँ गाह्रो रहेको छ। त्यस्तै अचम्मलाई चाहिँ बिक्कुरी, बिक्कुरी, बिक्कुरी भनेको चाहिँ अचम्म है। ओ बिक्कुरी देसु ने, अचम्म छ नि भन्ने के, अचम्म क्या, केही देख्नुभयो अचम्मै पर्नुभयो भने चाहिँ बिक्कुरी भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अहिलेलाई चाहिँ इमा, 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 इमा भनेको चाहिँ अहिले रहेको छ है, तत्कालै के, तुरुन्तै, अहिले के, अहिले, अहिलेलाई चाहिँ इमा भनिन्छ। त्यस्तै पछिलाई चाहिँ आतोदे, आतोदे, आतोदे भनेको चाहिँ पछि है, यसपछि आतोदे सौजी सिमास, यसपछि अब सरसफाइ गर भनेको है।
आतोदे भनेको चाहिँ पछि रहेको छ। त्यस्तै तुरुन्तैलाई चाहिँ सुगुनी, सुगुनी, सुगुनी भनेको चाहिँ तुरुन्तै है, तुरुन्तै गर भन्नु पर्यो भने यस्तोमा चाहिँ सुरुन्तै भन्नलाई चाहिँ सुगुनीको प्रयोग गरिन्छ। जापानिजमा चाहिँ सुगुनी भनिन्छ। त्यस्तै कसरी भन्नु पर्यो भने चाहिँ दौयात्ते, दौयात्ते, दौयात्ते भनेको चाहिँ कसरी है। किनलाई चाहिँ के भन्छ हजुरले चाहिँ कमेन्टमा भन्नुहोला है, किनलाई चाहिँ जापानिजमा चाहिँ के भन्छ। त्यस्तै अब कहिलेलाई चाहिँ इचु, इचु, इचु भनेको चाहिँ कहिले है, कहिलेलाई चाहिँ इचु भनिन्छ। त्यस्तै अब छिटो ढिलोतिर जाउँ। छिटोलाई चाहिँ हा याई, हा याई, हा याई भनेको चाहिँ छिटो रहेको छ है, हाई भनेको चाहिँ छिटो रहेको छ। त्यस्तै ढिलोलाई चाहिँ ओसोई, ओसोई, ओसोई भनेको चाहिँ ढिलो है, लास्टै ढिलो गर्दो रहेछ काम पनि भन्दा यस्तो ढिलो हुन्छ नि, त्यसलाई चाहिँ ओसोई भनिन्छ। त्यस्तै अगाडिलाई चाहिँ माए, माए, माए भनेको चाहिँ अगाडि है, माए भनेको चाहिँ अगाडि। त्यस्तै अब पछाडिलाई चाहिँ उसिरो, उसिरो, उसिरो भनेको चाहिँ पछाडि है, अगाडि पछाडि दायाँ बायाँ भनिन्छ नि, त्यस्तो पछाडिलाई चाहिँ उसिरो भनिन्छ। त्यस्तै भित्रलाई चाहिँ नाका, नाका, नाका भनेको चाहिँ भित्र है, भित्रलाई चाहिँ नाका भनिन्छ। त्यस्तै बाहिरलाई चाहिँ सोतो, सोतो, सोतो भनेको चाहिँ बाहिर है, बाहिरलाई चाहिँ सोतो भनिन्छ। त्यस्तै नजिकैलाई चाहिँ चिखाकु, चिखाकु, चिखाकु भनेको चाहिँ अब नजिकै रहेको छ है, चिखाकु नि सुन्दैमास, म नजिकै बस्छु हैन, चिखाकु भनेको चाहिँ नजिकै रहेको छ। त्यस्तै अब रिङ्गटालाई चाहिँ मेमाई, मेमाई, मेमाई भनेको चाहिँ अब रिङ्गटा लाग्नु के, त्यस्तो रिङ्गटा के, रिङ्गटालाई चाहिँ मेमाई भनिन्छ। त्यस्तै भण्डारलाई चाहिँ मोनोओकी, मोनोओकी, मोनोओकी भनेको चाहिँ भण्डार है, भण्डार रहेको चाहिँ कसैको भण्डार हुन्छ नि, त्यो भण्डारलाई चाहिँ मोनोओकी भनिन्छ। त्यस्तै काइयोलाई चाहिँ कुसी, कुसी, कुसी भनेको चाहिँ काइयो है, काइयोलाई चाहिँ कुसी भनिन्छ। त्यस्तै बानी स्वभावलाई चाहिँ कुसे, कुसे, कुसे भनेको चाहिँ बानी स्वभाव रहेको छ। त्यस्तै ओठलाई चाहिँ कुचिबिरु, कुचिबिरु, कुचिबिरु भनेको चाहिँ ओठ रहेको छ है। कुची मात्र आयो भने चाहिँ मुख है, मुखलाई चाहिँ कुची भनिन्छ। त्यस्तै बिरु पनि जोडिएर आयो भने चाहिँ ओठ है। अब बिरु खाँदा चाहिँ अब मुखमै जोडेर खानु पर्यो नि त, त्यही भएर होला सायद कुचिबिरु भनेको चाहिँ ओठ रहेको छ। त्यस्तै धरको लाइन हुन्छ नि, त्यसलाई चाहिँ सेन भनिन्छ है। सेन भनेको चाहिँ लाइन रहेको छ। सेन भनेको अब यहाँको अब साइक्यो लाइन हैन, त्यस्तो लाइन पनि भनिन्छ है। त्यस्तो अब कसैको लाइन, ट्रेनको लाइनलाई पनि सेन भनिन्छ। त्यस्तै फरक भन्नु पर्यो भने चाहिँ सौई, सौई, सौई भनेको चाहिँ फरक रहेको छ। त्यस्तै अनुमानलाई चाहिँ सौजौ, सौजौ, सौजौ भनेको चाहिँ अनुमान है। सौजौ लगाउँ भनिन्छ नि, अनुमान लगाउँ भन्नु पर्यो भने चाहिँ सौजौ भन्न सक्नुहुन्छ। त्यस्तै झरनालाई चाहिँ ताकी, ताकी, ताकी भनेको चाहिँ झरना है, वाटरफललाई चाहिँ ताकी भनिन्छ। त्यस्तै सम्बन्धलाई चाहिँ खानकेई, खानकेई, खानकेई भनेको चाहिँ सम्बन्ध है, सम्बन्धलाई चाहिँ खानकेई भनिन्छ। भिडियो अझै सकिएको छैन, अब तपाईँ आफै पढ्नुहोस् ताकि तपाईलाई उच्चारण गर्न पनि आओस्। म टेक्स्ट मात्र राखिदिन्छु, तपाईँ सरर पढ्नुहोस् है, के हो भनेर मजाले सबै पढ्न भने हजुरलाई फेरि आउँछ है। ल सुरु गर्नुहोस् ल।